नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सहकारी ठगीमा रासपाका सभापति लामिछाने सहित 5 जनाको कास्की अदालतमा बयान सुरु। बयान सकेपछि मात्रै थुनछेक बहस हुने। सभापति विरुद्ध मुद्दा दर्ता भएपछि रासपाको आकस्मिक सचिवालय बैठक बस्दै कार्यवाहकको जिम्मेवारी डीपी अर्याललाई दिने तयारी। पुस अन्तिमसम्म संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। विधेयकमा सहमति जुट्न बाँकी रहेकाले सदनले बिजनेस पाउनेमा आशंका। आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धा गर्ने सत्तारूढ कंग्रेस नेताहरूको भनाई।
चाहियो, त्यो पद चाहियो, सबै चाहियो।
गठबन्धन नगरी बहुमत ल्याउने दावी।
अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै।
र मधेस प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटना बढ्दो क्रममा चालु आर्थिक वर्षमा 2 नाबालकसहित 27 जनाको हत्या। अब खबरको सिलसिला प्रारम्भ गरौं सहकारी ठगी प्रकरणमा कास्की अदालतमा बयान सुरु सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको बयान कास्की जिल्ला अदालतमा सुरु भएको छ। मुद्दाको थुनछेक बहसका लागि न्यायाधीश नीतिज राईको इजलासमा पेशी तोकिएको छ। अब राईकै इजलासले रवि सहितका प्रतिवादीहरूलाई थुनामा राख्ने कि थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्नेबारे आदेश दिनेछ। अदालतमा आज रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई उपस्थित गराइएको छ। पाँचैजना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले आजदेखि बयान हुनेछ। त्यसपछि थुनछेक बहस हुने अदालतले जनाएको छ। केही दिन प्रतिवादीको बयानपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने निर्णय गर्नेछन्। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछानेसहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि कास्कीसहित रूपन्देही, काठमाडौँ र पर्सामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। रासपाका सांसदहरू सभामुख देवराज घिमिरेलाई भेटेर सभापति रवि लामिछानेलाई निलम्बन नगर्न आग्रह गरेका छन्। रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न माग गर्दै उनीहरू सभामुख भेट्न गएका हुन्। रासपाका सांसदद्वय सोभिता गौतम र गणेश पराजुली सभामुख घिमिरेसँग छलफल गरेका हुन्। रवि विरुद्ध मुद्दा दर्ता भएसँगै जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र संसद सचिवालयलाई सांसद पद निलम्बन गर्न पत्र पठाएको थियो। यो पत्रको विषयमा सभामुख देवराज घिमिरेले संसद सचिवालयका महासचिव र प्रवक्तासँग छलफल गरे लगत्तै रासपा सांसदहरू पुगेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद स्वत निलम्बन भएको छ। लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अभियोग पत्र दर्ता भएकाले सांसद पद निलम्बनका लागि कास्की प्रहरीले सभामुखलाई पत्र पठाएको छ। पत्र प्राप्त भएपछि सभामुखले सांसद पद निलम्बन भएको बारे प्रतिनिधि सभा बैठक चलिरहेको अवस्थामा सभामा जानकारी दिने र अधिवेशन नभएको अवस्थामा सूचना पार्टीमा टाँस्नुपर्ने व्यवस्था रहेको छ। हाल प्रतिनिधि सभा अधिवेशन नरहेकाले सभामुखले सूचना पार्टीमा सूचना टाँस्न लगाएसँगै लामिछानेको सांसद पद निलम्बन हुनेछ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपैयाँ बिगो माग दावी गरेर आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको थियो। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्न उच्चस्तरीय बैठक बसेको छ। आइतबार प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा शीर्ष राजनीतिक नेतृत्व, उच्च प्रशासनिक नेतृत्व र सम्बन्धित निकायका प्रतिनिधिबीच उच्चस्तरीय छलफल भएको हो। छलफलमा प्रधानमन्त्री ओलीले अहिलेको स्थितिमा सकारात्मक परिवर्तन ल्याउन भोलिदेखि नै प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिए। उनले आर्थिक क्रियाकलापमा कतै बढी कडाई र कतै बढी नरम हुँदा असन्तुलन देखिएको र अनेक कार्यविधि र संयन्त्रका कारण उद्योगी व्यवसायीहरू निरुत्साहित पनि भएकोमा यस अवस्थामा सुधार ल्याउनु पर्ने बताए। उनले भर्खरै स्थिरताको लक्ष्यका साथ नयाँ सरकार बनेको र स्थितिमा सुधार गर्न पहल गरिरहेकाले भरपर्दो राजनीतिक प्रतिबद्धताका साथ अन्तर्राष्ट्रिय मञ्चलाई त्यही आधारमा रिपोर्टिङ गर्नुपर्ने बताए। बैठकपछि गभर्नर महाप्रसाद अधिकारीले एसिया प्रशान्त क्षेत्रमा Asia Pacific Group on Money Laundering एपिजीले गरेको मूल्याङ्कनमा नेपालसहित विश्वका 25 मुलुक ग्रे लिस्टमा पर्ने अवस्था रहेकाले यसमा सुधारको लागि बैठकमा सघन छलफल भएको बताए।
कैयौँ कुराहरू अघिल्लो म्युचुअल इभ्यालुएसनभन्दा धेरै प्रगति भए तापनि उनीहरूको सेटिस्फ्याक्सनमा नभएको कुराहरू स्पष्ट बताइरहेछन्। त्यसले गर्दा ग्रे लिस्टमा जान सक्ने सम्भावनाहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब हामीलाई अवसर एउटा के छ त भन्दा उहाँहरूसँग बसेर फेस टु फेसमा यो जनवरीमा हुने भनेर जानकारी दिनुभएको छ। फेस टु फेसमा हामीले चाहिँ डिफेन्ड गर्नुपर्छ देशको हामीले गरेका प्रगतिहरूको सन्दर्भमा र हाम्रो आन्तरिक कुराहरू हेरिराख्दाखेरि होइन त्यो चाहिँ अलिकति उनीहरू सेटिस्फाई हुन्छन्, गराउन सकिन्छ भन्ने कुराहरूको आधार चाहिँ अझै पनि निकै कमजोर नै छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्रीहरू, मन्त्रीगण, राजनीतिक संयन्त्रमा रहेका नेताहरू, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, कंग्रेसका महामन्त्री गगन कुमार थापा लगायत सहभागी बैठकमा सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्थाबारे प्रस्तुतिकरण गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आकस्मिक सचिवालय बैठक बस्दैछ। सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएपछि रासपाले आकस्मिक सचिवालय बैठक बोलाएको हो। बैठक आज अपराह्न भर्चुअल माध्यमबाट बस्ने नेताहरूले बताएका छन्। कतिपय नेताहरू उपत्यका बाहिर रहेकाले भर्चुअल माध्यमबाट बैठक बस्न लागेको हो। बैठकले रासपाको कार्यवाहक सभापति तोक्नेछ। कार्यवाहक सभापति उपाध्यक्ष अर्याललाई नै तोक्ने अनौपचारिक समझदारी बनेको छ। यसअघि नागरिकता विवादका कारण रविको सांसद र सभापतिको पद गएपछि अर्याल नै कार्यवाहक सभापति बनेका थिए। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी थालेको छ। पुस अन्तिम सातासम्म अधिवेशन बोलाउने गरी तयारी थालिएको हो। सङ्घीय निजामती विद्यालय जस्ता विधेयकमा सहमति जुट्न बाँकी नै रहेकाले यो अधिवेशन पनि बिजनेसविहीन हुने आशंका गरिएको छ। संविधान र कानूनसँग जोडिएका नयाँ विधेयक सरकारका तर्फबाट संसदमा ल्याउनु पर्ने र आवश्यक बिजनेस सरकारले दिनुपर्ने विषयलाई अधिवेशन आह्वानमा ढिलाइ हुनुको कारण मानिएको छ। संसदीय समितिमा विधेयकमाथि छलफल हुनुपर्ने समयमा गणपूरक संख्या नै नपुगेर स्थगित हुने अवस्था समेत आएको छ। प्रतिपक्ष दलहरूले हिउँदे अधिवेशन बोलाउन ढिला भएको भन्दै असन्तुष्टि समेत जनाउँदै आएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान गर्ने प्रचलन छ। दुई संसद अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। संसदको अघिल्लो बर्खे गत भदौ 31 गते राति 12 बजेदेखि अन्त्य भएको थियो। बर्खे अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ।
मानव बेचबिखन विरुद्धकी अभियन्ता 47 वर्षीया सुनिता दनुवारको निधन भएको छ। उनी आज बिहान 5 बजे जोरपाटी स्थित निवासमा सुतेकै स्थानमा मृत फेला परेकी हुन्। श्रीमानले बिहान उठेर सुनितालाई उठाउन जाँदा अचेत अवस्थामा फेला पारेपछि नेपाल मेडिकल कलेज जोरपाटी पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। उनको मृत्युको कारण खुल्न भने बाँकी छ। सुनिता मानव बेचबिखनबाट प्रभावित महिलाहरूको अगुवाईमा स्थापित शक्ति समूहकी अध्यक्ष समेत हुन्। उनलाई अमेरिकाको फर्च्युन म्यागजिनले विश्वका 50 विशेष नेतृत्वकर्ताको सूचीमा राखेको थियो। दनुवारलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा टिप हिरो रूपमा सम्मान समेत गरेको थियो। उनको जन्म सन् 1977मा दैलेखमा भएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नेपाल बार एसोसिएसनसँग आफ्नो कुनै विमति नरहेको स्पष्ट पारेका छन्। बार दिवसको अवसरमा भक्तपुर जिल्ला अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल बारसँग आफ्नो परिषदको हैसियतमा पनि कुनै विमति नरहेको बताएका हुन्। प्रधान न्यायाधीशलाई संविधानले नै निश्चित कामहरू तोकिदिएको उल्लेख गर्दै आफ्नो लागि निश्चित कर्तव्यहरू कानूनले तोकिदिएको जिकिर समेत प्रधान न्यायाधीश राउतले गरे।
मलाई निश्चित कामहरू संविधानले तोकिदिएको छ, मेरा निश्चित कर्तव्यहरू कानुनले तोकिदिएको छ। मैले त्यहाँनिर बार हेर्नु पर्दैन। खालि बारको कुरा के हो, प्रश्न के हो, जिज्ञासा के हो, मैले वैधानिक तौरबाट सम्बोधन गर्न सक्ने ठाउँ कति रहेको छ, त्यतिसम्ममा मैले के गर्ने हो, मैले नेतृत्वको तौरमा विचार गर्ने हो र म त्यो जतिखेर पनि विचार गरि नै हाल्छु।
प्रधान न्यायाधीश राउतले बारका लागि आफूले वैधानिक तवरबाट कति सम्बोधन गर्न सकिन्छ भन्ने मात्रै प्रश्न रहेको बताए। बारको अतीत गौरवपूर्ण रहेको उल्लेख गर्दै वर्तमान कस्तो छ र वर्तमान परिवेशमा बारको भूमिका, गतिविधि, क्रियाकलाप र काम कारबाही आउने पुस्ताका लागि गौरवपूर्ण हुन सक्छ कि सक्दैन भन्ने प्रश्न रहेको बताए। यसबारे बार आफैले बृहङ्गम छलफल गर्नुपर्ने उनको भनाइ छ। प्रधान न्यायाधीश राउतले कानुन व्यवसायीहरूले निष्ठालाई कायम राखेर मात्रै निष्पक्ष न्याय दिन सक्ने पनि उल्लेख गरे। न्यायाधीश डराए जनता डराउने र न्यायाधीशले जोखिम लिए नागरिक निश्चिन्त हुने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहमा रुसका लागि नवनियुक्त राजदूत जङ्गबहादुर चौहान, बेलायतका राजदूत चन्द्रकुमार घिमिरे, स्पेनका राजदूत सनिल नेपालले शपथ लिएका हुन्। त्यस्तै दक्षिण कोरियाका राजदूत डाक्टर शिवमाया तुम्बा हाङफे, भारतका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथमा सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सरकारले सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई पौडेलले राजदूत नियुक्त गरेका हुन्। सम्बन्धित मुलुकबाट स्वीकृति आएपछि 5 राजदूतले कार्यभार प्रारम्भ गर्नेछन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनु पर्ने बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले संख्या ठूलो हुने तर नेपाली कंग्रेस पार्टीका क्रियाशील सदस्यहरूले क्रियाशील सदस्यका महत्त्व नबुझ्ने कुरा राम्रो नरहेको बताएका हुन्। नेपाली कंग्रेसका नेता सिंहले पार्टीभित्र समस्या भएर बसे समाधान गर्नुपर्ने उनले उल्लेख गरे।
सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आयो त्यही चाहियो भनेर चाहिँ हुँदैन।
उप प्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सन नहुने बताए। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धा लड्ने बताए।
र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाँदैन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा। यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ।
नेता सिटौलाले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरेका हुन्। आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरी पनि आफूले जस अपजस लिनुपर्ने उनको भनाइ थियो। नेता सिटौलाले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने बताए। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको बताए। नेता सिटौलाले नेपाली कंग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने जिकिर समेत गरे। नेपाली कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती आज मनाइँदैछ। जन्म जयन्तीका अवसरमा आज कंग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ उनको स्मरण गर्दैछन्। सन्त नेताको पहिचान बनाएका भट्टराई नेपाली राजनीतिमा इमान र नैतिक राजनेताका रूपमा परिचित थिए। राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण उनी पञ्चायती शासन व्यवस्थामा 14 वर्ष जेल जीवन बिताएका थिए। भट्टराईले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। बालुवाटार प्रवेश र त्यहाँबाट फर्किँदा निकै तामझाम देखाउने नेताहरूको भिडमा भट्टराई प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि छाता माटाको सुराही र टिनको एउटा बाकस लिएर बाहिरिएका थिए। नेता भट्टराईको जन्म सन् 1924मा भारतको बनारसमा भएको हो। उनले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकको महत्त्वपूर्ण परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रमसम्म 2047 साल वैशाख 6 गते गठित अन्तरिम सरकार र 2056 सालको निर्वाचनपछि नेपाली कंग्रेसले बहुमत ल्याएपछि उनले दुई पटक प्रधानमन्त्रीका रूपमा मुलुकलाई नेतृत्व प्रदान गरे। उनको 2067 साल फागुन 20 गते निधन भएको थियो। गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय केयुको मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन अनुसन्धानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। गृह मन्त्रालयका विपद महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र विश्वविद्यालयका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर दीपक कुँवरले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सो क्रममा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय र आफ्नो विश्वविद्यालयको प्रयासमा आत्महत्याका घटनालाई नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने धारणा राखे।
अत्यन्त महत्त्व र गम्भीरतापूर्वक लिएर काठमाडौँ युनिभर्सिटी यो बारेमा अगाडि बढ्यो र हामी नेपाल सरकार, गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मिलेर हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ।
मन्त्री लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा एक वर्षमा आत्महत्याका घटना ठूलो संख्यामा घट्ने विश्वास प्रकट गरेका हुन्। आत्महत्याको कारण, कारक र निदानको उपायको खोजीका लागि काठमाडौँ विश्वविद्यालयले अध्ययन र अनुसन्धान गर्ने उनको भनाइ छ। केही समयपछि आत्महत्या सम्बन्धी एउटा एप विकास गरेर सबै कुरालाई एपमा समावेश गर्ने योजना रहेको पनि गृहमन्त्री लेखकले बताए। आत्महत्या न्यूनीकरणबारे 3 महिनामा आवधिक मूल्याङ्कन गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। विश्वविद्यालयका मानसिक स्वास्थ्य विभागका प्रमुख कुँवरले गृह मन्त्रालयसँग भएको सम्झौताले आत्महत्या न्यूनीकरणको लागि काठमाडौँ बाहिर पनि काम गर्ने अवस्था बनेको बताए। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत तेस्रो चरणको भाषा परीक्षामा 3000 भन्दा धेरै परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा EPS मार्फत उत्पादन क्षेत्रमा काम गर्न कोरिया जानको लागि सञ्चालित भाषा परीक्षामा 26,000 सहभागी भएकोमा 3,126 जना परीक्षार्थी उत्तीर्ण भएको EPS शाखाले जनाएको छ। शाखाका अनुसार यो संख्या हालसम्म सञ्चालन भएको 3 चरणको भाषा परीक्षासहित छनौट गरिने 16,400 मध्येको हो। यसअघिका 2 चरणको भाषा र सिप परीक्षा सम्पन्न भइसकेको छ। दक्षिण कोरिया जान सम्भावित सूचीमा रहेका युवाको संख्या कम हुन थालेपछि परीक्षा सकिए लगत्तै नतिजा सार्वजनिक गरिएको हो। 3 चरणमा लिएको भाषा परीक्षामा 1,63,635 जनाले आवेदन दिएकोमा 16,400 युवा छनौट गरेर पठाउनेछ। नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न भएको छ। हिन्दू धर्म ग्रन्थ रामायणमा उल्लेख भएअनुसार त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा राम र मिथिलाको राजधानी जनकपुर धामका राजा जनककी छोरी सीताबीच वैवाहिक सम्बन्ध गाँसिएको थियो। सोही सम्बन्धलाई आधार मानेर वर्तमानमा पनि जनकपुर धाम र अयोध्याबीच सांस्कृतिक सम्बन्ध रहेको छ। सोही सम्बन्धलाई पुनर्ताजगी दिन र अझ बढी बलियो बनाउने उद्देश्यले 2 दिवसीय अन्तर्राष्ट्रिय रामायण कन्क्लेभको आयोजना गरिएको थियो।
भारतको उत्तर प्रदेश पर्यटन विभाग, अन्तर्राष्ट्रिय रामायण एवं वैदिक शोध संस्थान अयोध्या तथा जानकी मन्दिर जनकपुरधाम तथा जनकपुरधाम उपमहानगरपालिकाको संयुक्त आयोजनामा रामायण कन्क्लेभको आयोजना गरिएको थियो। रामायण कन्क्लेभको पहिलो सत्रमा रामायण समागम अन्तर्गत भारतका जगत गुरु विद्याभास्कर महाराज, सन्त सुखदेव दास, बालक दास र नेपालका धर्मगुरु डाक्टर पुरुषोत्तम आचार्य रामानन्द महाराज सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामारोशन दास वैष्णवले रामायण कालदेखि जुडेको सांस्कृतिक सम्बन्धका विषयमा चर्चा परिचर्चा गरेका थिए। एभिन्युज खबर टेलिभिजनले आइतबार कर्णाली प्रदेशको उद्योगी व्यवसायीको समस्या र समाधानका उपायबारे नेपालगञ्जमा बृहद अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा सहभागीहरूले कर्णाली स्रोत र साधनले सम्पन्न भए पनि सरकारी उदासीनताकै कारण पछि परेको गुनासो गरेका छन्। यहाँका उद्योगी व्यवसायीहरूले कर्णालीका जडीबुटी लगायत कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न जोरदार माग गरेका छन्।
एभिन्युज खबर टेलिभिजनले नेपालगञ्जमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कर्णालीको उत्पादन, प्रबन्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न माग गरेका छन्।
उहाँलाई पनि आसन ग्रहणका लागि अहिले आमन्त्रण गर्न चाहन्छु। नेपालगञ्जमा रहेको होटल स्टारलाइटबाट
उनीहरूले आफूहरूले भोग्नु परेको समस्याहरू अवगत गराउँदै सरकारको कर लगायतका नीति उत्पादनमुखी हुनुपर्नेमा जोड दिएका थिए।
तीव्र दबाव र प्रभाव अब विकास। टेलिभिजनबाट र एभिन्युज खबरको सबै सामाजिक सञ्जालहरूबाट र एभिन्युज रेडियोबाट अघि पनि हामीले निवेदन गर्यौँ, हामीले सुदूरपश्चिमका
उनीहरूले सञ्चालित उद्योगमा राजनीतिकरण बढेको भन्दै तिनलाई नियमन गर्ने निकाय सक्रिय नहुँदा यसको सिधा असर अर्थतन्त्रमा परेको गुनासो गरे।
उत्पादनमा नियमन गरौँ, हाम्रो माल आफै प्रयोग गरौँ। एउटा सानो उद्योगी, यहाँ एउटा कर्णाली प्रदेशको म सामाजिक अर्थमन्त्रीलाई म कुरा गर्न चाहन्छु। कसैले कर्णालीमा गएर मन्त्रीज्यू मलाई के उद्योग गरौँ यहाँ भन्यो भनेपछि त्यस्तो डेस्क छ।
विद्यार्थी पढ्नका लागि भनेर धेरै अर्थतन्त्रसहित बाहिर पठाएका छौँ र हामीले बाहिरबाट ल्याउने भन्दा पनि यहाँ चाहिँ कसरी चाहिँ पर्यटन भित्राउने र विद्यार्थीदेखि सबैलाई अलि विदेश जानबाट कसरी रोक्न सकिन्छ, एउटा त्यो योजना भयो भने अलिकति देश रित्तिने खालको परिस्थिति देखिएको छ।
कार्यक्रममा कर्णाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर शाह, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सारी लगायतले यस क्षेत्रको उद्योग व्यवसायीहरूको समस्या औँलाउँदै खुला सिमानाका कारण बजार चलायमान हुन नसकेको बताए।
एजेन्डा राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब कास्की। त्यो कार्यक्रम नेपालगञ्जबाट सम्पन्न भएको छ।
कर्णाली आफैमा स्रोत साधन र सम्पदाले समृद्ध भए पनि यसलाई सरकारले पछि पारेको गुनासो गरे।
आगामी पौष 9 गते।
कर्णाली जस्तो ठाउँमा लगानी ल्याउनका लागि सरकारले प्रष्ट रूपमा विशेष नीति सहुलियत चाहिँ दिनुपर्छ, नभए लगानी चाहिँ कर्णाली जस्तो ठाउँमा आउँदैन। त्यसका लागि सरकारले छुट्टै प्याकेजको चाहिँ घोषणा चाहिँ गर्नुपर्छ। सरकारको नीति र कार्यक्रममा जे आउँछ त्यो कुरा उद्योग व्यवसायीहरूले चाहन्छन् र त्यो माग्ने अधिकारको रूपमा पनि हामी हकदार हौँ भन्ने लाग्छ।
नेपालमा बनेको चिज निर्यातमा अलिकति सुविधा गर्नुपर्छ र गभर्मेन्ट र गभर्मेन्ट टु कुरा गर्नुपर्छ। र अर्को कुरा, भन्सार दर घटाइएन भने मेचीदेखि महाकालीसम्म जुन अहिले तस्करी भइरहेको छ, 20% भन्सार भइरहेको छ, 80% माल बिना भन्सारमा आइराखेको छ। यो भन्सार दर घटाएर 100% भन्सार हुने व्यवस्था भइदियो भने सरकारलाई पनि राहत हुन्थ्यो।
कार्यक्रममा कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री राजीव विक्रम शाहले सङ्घले अधिकार नदिँदा उद्योग व्यवसायीहरू समस्या समाधान गर्न नसकेको बताए। उनले समृद्ध कुरा मात्र गर्ने तर बलियो अर्थनीति निर्माण गर्न नसक्दा अर्थतन्त्र झन अप्ठ्यारोमा पर्दै गएको बताए।
मेरो अधिकार छैन कर्णाली प्रदेशको अर्थमन्त्री अथवा मेरो सरकार अथवा हाम्रो सरकार, अहिले मुख्यमन्त्रीज्यू यहीँ आयो भने पनि उहाँले बारम्बार के भनिरहनु भएको छ भनेदेखि अर्थमन्त्रीज्यू, मन्त्रीज्यूहरू इच्छा शक्ति भएर पनि कतिपय कुराहरू बाध्यता र अब्सटिकल्सहरूले चाहिँ गर्न सक्दैन रहेछ। हामीले हाम्रो यो तीन तहको सरकार भनेर हामीले आन्दोलन गऱ्यौँ, हामीले संविधानमा ल्यायौँ, तर हामीले आत्मसात लागू गर्न सकेको छैन। यसले गर्दाखेरि हाम्रो सरकारको पर्फर्मेन्स हरेक क्षेत्रमा हामी पछाडि परिराखेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भवानी राणा, अर्थविद एवं पूर्व गभर्नर चिरञ्जीवी नेपालले वर्तमान अर्थतन्त्रको अवस्थाबारे औँल्याउँदै निजी क्षेत्रको लगानी वृद्धिका लागि सरकारले सही नीति र सही प्याकेज ल्याउनु पर्ने धारणा राखे।
केन्द्र सरकार
यो चाहिँ हाम्रो प्रोभिन्सका कुरा र स्थानीय सरकार तिनटाको कोअर्डिनेसन हुनु पर्यो। त्यो कोअर्डिनेसनमा पनि हामीले यो सरकारले चाहिँ ध्यान दिनुपर्छ र मन्त्रालय मन्त्रालयको कोअर्डिनेसन पनि देखेको छैनौँ। कुनै मान्छे यहाँ लगानी गर्न आउँछ या हामी नै जाऊँ न एउटा मन्त्रालयदेखि अर्को मन्त्रालय ध्याउनलाई नै महिनौ दिन लाग्छ भने कहाँबाट विदेशी लगानी आउँछ ठुल्ठुलोमा।
सरकार पछिको जति बाँकी छ त्यो निजी क्षेत्र हो। त्यसले गर्दाखेरि टोटल लगानीमा 80% हाम्रो अंश छ भन्ने कारणै त्यही हो। यो निजी क्षेत्रलाई अगाडि बढाउनलाई अहिले सबभन्दा जरुरी चाहिँ नि एउटा निजी क्षेत्रको सहयोग र त्यो क्षेत्रलाई चाहिँ उकास्न र अर्थतन्त्र अगाडि बढाउनलाई एउटा प्याकेज ल्याउनै पर्छ।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राजराज कर्णिकारले बैंकहरूमा पैसा जम्मा हुँदा पनि त्यसको सही ठाउँमा लगानी हुन नसकेको भन्दै सातैवटा प्रदेशबाट उठेका गुनासोहरूलाई प्रतिवेदन बनाई केन्द्रमा बहस गर्ने बताए।
के गर्नुपर्छ यहाँ तपाईँले सबै यो अभिव्यक्तिहरू सुनिसकेपछि म यहाँलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले अभिव्यक्त गरेका सम्पूर्ण प्रतिवेदनलाई हामीले एकमुष्ट रूपमा केन्द्रमा सरकारका प्रमुखहरूलाई राखेर यसलाई चाहिँ एउटा लिपिबद्ध गर्ने, एउटा दस्तावेजको रूपमा अगाडि बढाउने।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो। अर्को अन्तर्क्रिया कार्यक्रम लुम्बिनी प्रदेशको भैरहवामा पुस 9 गते, बागमती प्रदेशको चितवनमा पौष 11 गते, मधेस प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष प्रसारण हुनेछ।
यसैबीच एभिन्युज खबरले नेपालगञ्जको स्टार लाइट होटलमा गरेको बृहद अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्यमीहरूले विभिन्न समस्याहरू उठाएका थिए। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
निर्माण व्यवसायको सरकारले भुक्तानी गर्न सकेका छैन, त्यो मारबाट हामी झेलिरहेछौँ। इभन बाँकेमा पनि भुक्तानी पाउनुपर्ने निर्माण कम्पनीहरू थुप्रै छन्, सरकारले भुक्तानी दिएको छैन। प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा आउनुपर्छ, तपाईँहरूको भुक्तानी भयो भनेर घोषणा गरिदिनुहुन्छ, त्यो भुक्तानीको अत्तोपत्तै हुँदैन, मौखिक चाहिँ हुन्छ।
मलाई लाग्छ यो पहिलो एजेन्डा पनि होइन र यो अन्तिम एजेन्डा पनि पक्कै पनि हुँदैन, किनभने यस्ता बहस र यस्ता किसिमका सार्वजनिक सरोकारका विषयहरूमा नेपालका अधिकतम सञ्चारकर्मीहरूले कुराहरू उठाएको हामीले हेरेका छौँ र यो कार्यान्वयनको पक्ष जहिले पनि कमजोरै देखिन्छ सरकारको तर्फबाट।
आयात र निर्यातको महत्त्व राज्यले नबुझे जस्तो छ। उद्योग धन्दा बन्द गरेर विदेशको सामान ल्याउनेमा मात्रै मस्ताना छ हाम्रो सरकार। यहाँका उद्योग धन्दाहरू बन्द छन्, त्यो छैन कि विदेशबाट खालि आयात गरेर सामान ल्याउने छ, जसले गर्दा यहाँ रोजगारी बन्द भएको छ।
हामीले के बेच्न सक्छौँ? पर्यटन बेच्न सक्छौँ, बिजुली बेच्न सक्छौँ, कृषि उत्पादन बेच्न सक्छौँ। यो तिनवटामा हाम्रो इकोनोमिक फोकस हुनुपर्छ। म एउटा अर्थशास्त्रको विद्यार्थी भए हुनाले अब जस्तो क्रेडिट रेटिङमा हाम्रो एकदम उच्च छ भने त्यो 6 लाख मजदुरले विदेशबाट पठाएको पैसा हो। गत वर्षभन्दा अहिले झन्डै 4 खरब बढी छ, 21 खरब छ। त्यो पैसा कति दिन आउँछ?
समस्या कहाँ छ भनेपछि अब लागेको पखाला छ र हामीले तपाईँको औषधि खाइरहेछौँ ज्वरोको। त्यसो ज्वरोको औषधि खाएर पखाला निको होला सन्चो होला जस्तो मलाई लाग्दैन। अर्को कुरो के छ, समस्या भनेकै नीतिमा छ। भन्सार नीति छ, उद्योग नीति छ। आज भन्सार नीतिकै कुरा हाम्रो प्रदीपजीले उठाउनुभयो कि हामीले तपाईँको खालि दर रेट मात्रै बढाएर भन्सार उठाउने हो कि जुन क्वान्टिटी आउँछ क्वान्टिटी उठाएर त्यो के भन्छ त्यो भोल्युमलाई पुरा गर्ने हो, त्यसमा सोच्नुपर्ने आवश्यकता जरुरी छ।
हाम्रो सरकारले नीति 2500 100 रुपियाँको 2500 भारूभन्दा बोर्डरबाट ल्याउन पाउन्न भन्छ। पर्यटन भनेको धार्मिक र प्राकृतिक पर्यटन हुन्छ। जुन प्राकृतिक पर्यटनले मनोरञ्जन गर्न आउँछ, उसले 2500ले नेपालमा आएर रारा घुम्न सक्छ, पुग्छ त्यो खर्चले। त्यसलाई उसले चाहे जतिको आइसी नेपालमा ल्याएर पर्यटन क्षेत्रतिर खर्च पाउने नीति बनाओस्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मधेस प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटनाहरू भइरहेका छन्। पछिल्लो 4 महिनामा 2 दर्जनभन्दा बढी हत्याका घटना घटेका छन्।
प्रहरी तथ्याङ्क अनुसार हरेक महिना कम्तीमा 6 जनाको हत्या भइरहेको छ। त्यस तथ्याङ्क बमोजिम हरेक जिल्लामा हत्याका घटनाहरू छ्यापछ्याप्ती भइरहेको देखिन्छ। तैपनि प्रहरीले कुनै ठोस योजनाहरू बनाउन सकिरहेको छैन।
नेपाल प्रहरीलाई मात्र चाहिँ शान्ति सुरक्षाको मात्र जिम्मेवारी दिए हुन्छ र खास गरेर यो जब एपिएफ हामीसँग छँदैछ भने सीमाको सम्बन्धी र राजस्व सम्बन्धी जिम्मेवारी पूर्ण जिम्मेवारी नेपाल सशस्त्र प्रहरीलाई दिनुपर्छ। त्यस कारणले पनि अब दोहोरो कामको जिम्मेवारी बढी छ नेपाल प्रहरीसँग, तर चाहिँ जनशक्ति र साधन स्रोत कम भएको कारणले यस्ता घटनाहरूलाई नियन्त्रण गर्न अप्ठ्यारो भइरहेछ।
भने त्यो गलत हो। त्यस्तो भएको छ भने हामी अनुसन्धान गर्छौँ। त्यस्तो खालको यदि कुनै क्रियाकलाप हाम्रो प्रहरीबाट भएको छ भने हामी जो दोषी छ त्यसलाई हामीले कारवाही गर्छौँ।
पुस 6 गते महोत्तरीको साडामा 70 वर्षीय सुशील झाको हतियारधारीको आक्रमणमा ज्यान गएको छ। कार्तिक 12 गते पिपरा गाउँपालिकामा 26 वर्षीय मालती मण्डलको शव फेला परेको थियो। धनुषाको शहीद नगरपालिका स्थित निमुवा टोलकी उनको प्रेमीले घाँटी थिचेर हत्या र कार्तिक 10 गते बाराको महागढीमाईमा श्रीनारायण यादवको पनि हत्या भएको छ। महोत्तरी र बारामा भएका हत्याका घटना त केही उदाहरण मात्रै हुन्। पछिल्लो 4 महिनामा प्रदेशमा हत्याका घटना श्रृङ्खलाबद्ध भइरहेको सूची छ।
छल। जब ई खिड़की खोलली तऽ सब एहि खिड़की लग रहे ठाढ़ भेल आ ओहिठमनसँ हमरा पिस्तौल देखाबे जे आब हल्ला कऽ कऽ बुझही नहि कि नवका घर जे बनलैए ताहिमे हम जाइ छी काज करऽ, तू हल्ला नहि करिहे, नहि तऽ तोरा मारि देबौ, दुनूके मारि देबौ, तोरो मारि देबौ, बुढ़बोके मारि देबौ। हम नहि केलियै हल्ला।
प्रदेशका 8वटै जिल्लाबाट 2 नाबालक सहित 27 जनाको हत्या भएको मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरधामले जनाएको छ। प्रदेशका 8वटै जिल्लामा हत्याका 27वटा मुद्दा दर्ता भएका छन्। 8वटै जिल्लामा हत्या सम्बन्धी 27वटा मुद्दा दर्ता भएको मधेस प्रदेश प्रहरीले जनाएको छ। सोही समयमा प्रहरीले हत्या आरोपी 34 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमध्ये 23 जना पुरुष र 11 जना महिलाको संख्या छ। कर्तव्य ज्यान मुद्दाका विभिन्न 34 जना आरोपितलाई पक्राउ गर्न प्रहरी टोली सफल भएको छ। नेपाल अलैँची व्यवसायी महासंघले अलैँची उत्पादनदेखि बजारीकरणसम्म अनेकौं समस्या रहेको भन्दै समस्या समाधानको पहल गर्न सरकार समक्ष आग्रह गरेको छ। कालो सुनको उपनाम पाएको नगदे बाली अलैँचीको उत्पादन, गुणस्तर र बजारमा विगत केही वर्षदेखि देखिएका समस्या समाधानमा गम्भीर हुनुपर्ने महासंघको भनाइ छ। बिर्ता मोडमा अलैँची प्रवर्धन अन्तर्क्रिया तथा छलफलमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङनामलाई महासंघका अध्यक्ष निर्मल भट्टराई सहितको व्यवसायीको टोलीले ध्यान आकर्षण गराएको हो।
कोल्ड स्टोर सहितको वेयर हाउस हामीले एउटा स्थापना गरियो भने यसमा अलैँची मात्रै नभएर अलैँची लगायत अरू कृषिजन्य चिजहरूलाई पनि यसमा भण्डारण गर्न सकिन्छ। र मुख्य चाहिँ हामीले अलैँचीलाई नै टार्गेट गर्ने हो, किन भन्दाखेरि अलैँचीको मूल्य चाहिँ एकदमै तलमाथि भएको कारणले यसमा सरोकारवाला किसान व्यवसायहरू एकदमै ठुलो मात्रामा पर्ने र यसको मूल्य घटबढ भएको कारणले पनि आवश्यक अवस्थामा मूल्य घटेर पनि बेच्नुपर्ने बाध्यता भएको कारणले यो चाहिँ हामीले वेयर हाउसमा अहिले हामीले इन्डियाको वेयर हाउसमा राखेर बाध्य भएका छौँ।
महासंघले आयोजना गरेको अलैँचीको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया तथा छलफलमा अलैँचीको उत्पादनदेखि बजारसम्म देखिएका कृषक र व्यवसायीका समस्या समाधानमा सरकारले नै पहल गर्नुपर्ने आवाज उठेको छ। छलफलमा मन्त्रीले अलैँचीका विषयमा आफू जानकार रहेको बताउँदै समस्या हल गर्न प्रदेश सरकारले पहल गर्ने प्रतिबद्धता व्यक्त गरे।
पहिला जति चाहिँ उत्पादन अलैँची अहिले नभएको र अब कस्तो ठाउँमा फल्छ, कस्तो अवस्थामा थियो हिजो अलैँची, यसका रोगहरू के के हुन्, नलमा कस्तो समस्या आउँछ, पातमा कस्तो समस्या आउँछ होइन। र अब यसको पहिला पहिलाको भट्टीहरू त मैले देख्दाखेरि त्यो भट्टी हामी जङ्गलमा हुँदाखेरिको त्यो बनाउँदाखेरि भट्टी त त्यो ढुङ्गा माटोले अब हिलो माटोले पुरेको भए हुन्थ्यो।
अलैँची खेती, उत्पादन, प्रशोधन, ग्रेडिङ तथा बजारीकरणमा महासंघले आफ्नो क्षेत्रबाट विभिन्न सरोकारवाला निकायसँग मिलेर काम गर्दै आएको भए तापनि त्यो पर्याप्त हुन नसकेको महासंघको भनाइ छ। अन्तर्क्रियामा सहभागी कृषक तथा व्यवसायीले प्राविधिक ज्ञानको अभावले सही तरिकाले खेती गर्न, माटो परीक्षण गरी अलैँचीको उपयुक्त प्रजाति रोपण गर्न नसकेको, अलैँचीको बिरुवामा देखिने समस्या विषादी प्रयोगले समाधान नभएको जस्ता गुनासो मन्त्री समक्ष राखेका थिए। पछिल्ला वर्षमा अलैँचीको बगान नै सुक्ने, अलैँचीको दाना कुहिने जस्ता नयाँ समस्या देखिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको।
मकवानपुरको थाहा नगरपालिका स्थित दामनका महिलाहरू स्वरोजगार बन्नको लागि अल्लोको कपडा बनाउन व्यस्त भएका छन्। वनमा जताततै उपलब्ध हुने अल्लोको पाटबाट कपडा बुन्न दामनका महिलाको वार्षिक कार्यतालिका जस्तै भएको छ। लामो समयसम्म अल्लोको कपडा बनाउने तालिम लिएर काम गर्दै आएका महिलाहरूले केही वर्ष अगाडि दामन महिला अल्लो ह्यान्डिक्राफ्ट उद्योग दर्ता गरेर व्यावसायिक रूपमा समूहमा काम गर्न सुरु गरेका हुन्। तरकारी खेतीका लागि पकेट क्षेत्र मानिने थाहा नगरमा खेतीपाती राम्रो भए पनि जग्गा नहुने वा थोरै हुनेहरूले स्वरोजगार बन्नको लागि व्यावसायिक रूपमा नै अल्लोको कपडा उत्पादन सुरु गरेका हुन्।
अल्लोको चाहिँ अब जुत्ताहरू मोजाहरू पनि प्रयोग गर्छ, त्यसबाट चाहिँ प्रेसर कम हुन्छ भन्ने हुन्छ। पहिलादेखि जसले प्रयोग गर्नुभएको उहाँहरूले भन्नुहुन्थ्यो, अनि आफू पनि प्रयोग गरेर हेरौँ न त भनेर चाहिँ अनि हाम्रो आमाको साह्रै गोडा दुखेको थियो होइन, पैतालाहरू साह्रै पोल्ने अनि दुख्ने भएको थियो। त्यति बेला चाहिँ अनि मैले जानी नजानी त्यो परालको जुन जुत्ता बनाउँछ नि त्यस्तै किसिमले चाहिँ मैले जुत्ता बनाएको थिएँ। त्यो लगाउँदा चाहिँ हाम्रो आमाको त्यो गोडा दुख्ने पैताला पोल्ने त्यस्तो चाहिँ हराएको छ।
महिलाहरूको समूह यतिबेला त्यस क्षेत्रको जङ्गलमा पाइने सिस्नो प्रजातिको अल्लो टिप्न, चुट्न अनि बुन्न व्यस्त छन्। वर्षमा 3 महिना खेतीपाती र बाँकी समय कपडा बुन्नमा खर्चिने उनीहरूको भनाइ छ। सुरुवाती दिनमा निकै नै सङ्घर्ष गरे पनि अहिले राम्रो आम्दानी भइरहेको उनीहरूको भनाइ छ। थाहा नगरपालिकाले पनि महिलाहरूले सञ्चालन गर्दै आएको उद्योगको स्तरोन्नतिको लागि सहयोग गर्ने गरेको छ।
हामी संस्थाले गर्न खोजेको कुरा र हामीले के लिन खोजेका छौँ, उहाँहरूले के खोज्नु भएको छ, त्यो बिचमा फेरि बस्ने सहित अर्को हप्तादेखि नै अब एडभान्स कोर्स सकिन्छ भने तपाईँहरूले के सक्ने हो त्यसलाई चाहिँ ल्याएर त्यसलाई ट्रेनिङ सहितको मैले अघि नै भने उत्पादनसँग जोड्ने। हामी सिधै हामीसँग केही सामान छ त्यसलाई हामी त्यहाँ लान्छौँ, तपाईँहरूको ट्रेनिङ पनि त्यहीँ हुन्छ, हाम्रो काम पनि त्यहीँ हुँदै गर्छ। त्यो भएपछि ट्रेनिङ प्लस काम।
महिलाहरूको समूहले अल्लो प्रशोधन गरेर रेसा निकाली बजारमा रुचाइने आकर्षक किसिमका डिजाइनमा तयार पारिएको कपडा विदेशीको लागि कोसेलीदेखि मेला महोत्सवहरूमा आकर्षण समेत बन्ने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2081-82 को 5 महिना अर्थात् साउन मङ्सिरमा नेपालको आयात निर्यातमा सुधार आएको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार आयात निर्यात दुवैमा सुधार आएको हो। विभागको तथ्याङ्क अनुसार 5 महिनामा आयात 3% बढेर 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख 94 हजार पुगेको छ। गत आर्थिक वर्षको सो अवधिमा 6 खर्ब 42 अर्ब 20 करोड 89 लाख रुपैयाँ आयात भएको थियो। यस्तै 5 महिनामा निर्यात 16.54% बढेर 73 अर्ब 65 करोड 97 लाख 71 हजार रुपैयाँ पुगेको छ। गत वर्ष सो अवधिमा 63 अर्ब 20 करोड 74 लाख 35 हजार रुपैयाँको निर्यात भएको थियो। 5 महिनाको अवधिमा आयात निर्यात सुधार हुँदा व्यापार घाटा समेत 1.52% बढेर 5 खर्ब 87 अर्ब 82 करोड 88 लाख पुगेको छ। गत वर्ष सो अवधिमा 5 खर्ब 79 अर्ब व्यापार घाटा रहेको थियो। 5 महिनामा कुल वैदेशिक व्यापार 4.21% बढेर 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख पुगेको छ। गत वर्ष सो अवधिमा 7 खर्ब 5 अर्ब 41 करोड 63 लाख रुपैयाँ कुल वैदेशिक व्यापार रहेको थियो। 5 महिनामा सबैभन्दा धेरै वैदेशिक व्यापार भारतसँग भएको छ। यस अवधिमा भारतबाट 4 खर्ब 10 अर्ब रुपैयाँ बराबरको वस्तु आयात हुँदा नेपालबाट भारतमा 52 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। आयातको ठूलो हिस्सा भारतसँग भए पनि सो अनुपातमा निर्यात कम हुँदा भारतसँग 3 खर्ब 58 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा पुगेको छ। यस्तै 5 महिनामा चीनबाट नेपालमा 1 खर्ब 31 अर्ब रुपैयाँ बराबरको वस्तु आयात हुँदा नेपालबाट चीनमा 1 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा आफ्नो नियमित स्वास्थ्य परीक्षण गराएर आज स्वदेश फर्कने भएकी छन्। अपोलो अस्पतालमा बाइल्याटरल टोटल हिप रिप्लेसमेन्टको स्वास्थ्य परीक्षण गराएर साँझ स्वदेश फर्कने भएकी हुन्। चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा भर्ना हुने आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धमा सुझाव दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गठन गरेको कार्यदलले सुझावसहितको प्रतिवेदन बुझाएको छ। टङ्क बराकोटी नेतृत्वको कार्यदलले आवासीय चिकित्सकलाई सरकारी शिक्षण संस्थाका कार्यक्रममा भर्ना भएका विद्यार्थी उपलब्ध निर्वाह भत्ता उपलब्ध गराउन रायसहित प्रतिवेदन दिएको हो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरण अभियोग लागेर निलम्बनमा परेसँगै कार्यवाहकको लागि प्रतिस्पर्धा सुरु भएको छ। रासोपामा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता को हुने भन्ने विषय उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालबीच प्रतिस्पर्धा देखिएको हो। पश्चिम नेपालबाट आजदेखि हिउँदे वर्षा सुरु हुँदैछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पश्चिम नेपालका पहाडी र हिमाली भेगमा वर्षा हुनेछ। काठमाडौँ र पोखरामा पनि छिटफुट वर्षाको सम्भावना रहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेलपछि जनकपुर बोल्ट्सका समर्थकलाई अभद्र व्यवहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी स्थायी घर भएका हाल किर्तिपुर पाङ्गा बस्ने अशोक साउद र गणेश साउद रहेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका स्थित बालकोटको एक घरमा बाबु छोरा मृत भेटिएका छन्। मृत भेटिनेमा खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा नवीन रहेका छन्। हत्याको आशंकामा प्रहरीले छानबिन सुरु गरेको छ। अबको पालो एभिन्यू जाट मौसम। हाल देशमा कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। तराई लगायत पहाडी भूभागका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। साँझदेखि सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।